Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of class 11 optional English. Today I'll discuss about the poem On the Grasshopper and Cricket, which is written by an English romantic poet John Keats. In this video I'll explain this poem line by line, give summary, important question answers and multiple choice questions with their answers. If you are watching my video for the first time, you can go to my channel and check the playlist for more videos of class 11 optional English. If you like my videos, I request you to subscribe my channel and share the video with your friends to whom it may be very useful. On the Grasshopper and Cricket by John Keats. This poem was written by John Keats. John Keats is a British poet. He belongs to Romantic period. Romantic period भनेको स्वच्छन्दतावादी समय हो। यो स्वच्छन्दतावादी अथवा रोमान्टिक पोइटहरूले प्रकृतिको बारेमा खास गरी उनीहरूले लेख्दछन्। They write about nature, rural life style, etc. उनीहरूले ग्रामीण इलाका, तल्लो वर्गका, खास गरी भेडा गोठालो अनि किसानको बारेमा, त्यतातिरको यो ग्रामीण इलाकाको मानिसहरूको बारेमा, प्रकृतिको बारेमा उनीहरूले खास गरी कविता लेख्ने गर्दछन् रोमान्टिक पोइटहरूले। So it is the example of romantic poetry र यो नेचर पोइम हो, प्रकृतिको बारेमा गुणगान गाइएको कविता हो। The first insect given in the photo is grasshopper. यो अघिल्लो चित्रमा दिएको यो किरा चाहिँ हो ग्रासहोपर हो। यसलाई फट्याङ्ग्रा भनिन्छ अथवा भुँडीफोर भनेर पनि भनिन्छ। This insect is active in summer season. यो गर्मी मौसममा खास गरी एक्टिभ हुन्छ, आवाज निकाल्छ भने सेकेन्ड पिक्चरमा दिएको चाहिँ यो क्रिकेट हो। क्रिकेट भनेको यो नेपालीमा यसलाई झ्याउकिरी भनिन्छ। It is active in winter season. Both of them produce sound or they sing in their own times in their own season. उनीहरूले एउटालाई ग्रासहोपरले समर सिजनमा गाना गाउँछ, हल्ला गर्छ भने क्रिकेटले विन्टर सिजनमा आवाज निकाल्ने, गाना गाउने गर्छ। यिनीहरू भनेको प्रकृतिको टाइनी इन्सेक्ट हो, उनीहरू प्रकृतिको अभिन्न अङ्ग हुन् भन्ने कुरा यसले भन्न खोजेको टाइटलले। Now something about this poem. This poem was written in 1816, inspired by the beauty of nature. John किट्सले यो कवितालाई 1816मा प्रकृतिबाट अभिप्रेरित भएर उनले यो लेखेका हुन्। र फर्म अफ this poem, यो कविता चाहिँ पेट्रार्कन सोनेट हो। सोनेट भनेको 14 लाइनको कवितालाई भनिन्छ र सोनेट पनि खास गरी दुई प्रकारका छन्, एउटा पेट्रार्कन सोनेट र एउटा सेक्सपियरियन सोनेट अथवा इङ्ग्लिस सोनेट भनिन्छ। यो पेट्रार्कन सोनेट भनेको चाहिँ ओरिजिन इटालीमा भएको थियो। पेट्रार्क भन्ने कविले पहिलोपटक यसलाई लेखेका थिए र त्यसपछि इङ्ग्लिसमा पनि यो प्रचलनमा छ। पेट्रार्कन सोनेट, खास गरी सोनेट भनेको त के हो पहिला यो बुझ्नुपर्दा यो 14वटा लाइन भएको एउटा कविता हो जुन चाहिँ आयाम्बिक पेन्टामिटरमा लेखिन्छ। पेन्टामिटर भनेर अहिले 11को भाइ बहिनीहरूले त बुझ्दैन, जस्ट यति बुझौँ यो 14 लाइनको कविता हो। र यसमा राइम स्किम के छ भने एबिबिए एबिबिए सिडिई सिडिई। अगाडिको 6-8वटा लाइनमा छ एबिबिए, पहिलो लाइन चौथो लाइनसँग मिलेको छ, दोस्रो चाहिँ तेस्रोसँग मिलेको छ, यसै गरी क्रमशः भयो। र पछाडिको बाँकी 6वटा लाइनमा जसलाई सेस्टेट भनिन्छ 6वटा लाइनलाई, त्यसमा राइम स्किम सिडिई सिडिई छ। र यसमा ल्याङ्ग्वेज अथवा डिक्सन शब्द कस्तो प्रयोग गरिएको छ भने सिम्पल शब्दहरू प्रयोग गरिएको छ, सिम्पल ल्याङ्ग्वेज प्रयोग गरिएको छ। र यसको थिम्सहरू यो के को के छ भने ब्युटी अफ नेचर, प्रकृतिको सुन्दरताको बारेमा छ यो कविता। र टोन, यो कविको एटिट्युड अथवा कविको धारणा यस कवितामा कस्तो छ, लाइट अथवा ह्याप्पी भनौँ, खुसी छन् उनी। र poetic devices used in this poem, यो कवितामा कविले प्रयोग गरेका साहित्यिक डिभाइसहरू, पोइटिक डिभाइसहरू भनेको इमेजरी। इमेजरी भनेको जुन चिज त्यसले हाम्रो दिमागमा एउटा मेन्टल इमेज अथवा विभिन्न पाँचवटा सेन्स अर्गानलाई अपिल गर्ने, त्यस्तो खालको भावना पैदा गर्ने त्यो चिजलाई इमेजरी भनिन्छ। मेटाफोर भनेको कुनै चिजलाई अर्को चिजसँग तुलना गर्नुलाई भनिन्छ। एलिट्रेसन भनेको शब्दहरूको अगाडिको साउन्ड, कन्सोनान्ट साउन्ड उस्तै उस्तै भयो भने त्यसलाई भनिन्छ एलिट्रेसन। र पर्सनिफिकेसन भनेको कुनै अमानवीय वस्तु अथवा नन लिभिङ थिङ्स अथवा इनएनिमेट निर्जीव वस्तुहरूलाई मानवीय गुण दिनुलाई पर्सनिफिकेसन भनिन्छ। जस्तै जनावरलाई मान्छेको क्वालिटी दिनुलाई पनि पर्सनिफिकेसन भनिन्छ। र यसको मेन आइडिया के हो त भने यो कविताको, this is a nature poem which celebrates the beauty of nature and music of the earth. यो कविताले प्रकृतिको गुणगान गाएको छ र यो पृथ्वीको आफ्नै सुन्दरता छ, आफ्नै सङ्गीत छ, सुर छ भन्ने कुरा यसले त्यसको गुणगान गाइरहेको छ। Nature is beautiful in all season. प्रकृति समर सिजनमा मात्रै ब्युटिफुल नभएर सधैँभरि बाह्रै महिना सबै सिजनमा प्रकृति सुन्दर छ भन्ने कुरा यसले भन्न खोजेको हो। It is always alive. र प्रकृति जहिले पनि के छ? अलाइभ छ, जीवित छ, सधैँ यो जोयफुल छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ। Now I am going to explain this poem line by line. The poetry of earth is never dead. यो पृथ्वीको कविता जुन छ यो कहिल्यै पनि मर्दैन। It is immortal. यहाँ कविता भन्नाले पृथ्वीको अथवा प्रकृतिको सङ्गीत, म्युजिक, सङलाई भन्न खोजेको हो। अर्थात् the song of the earth is always alive, it never dies. पृथ्वीको जुन सङ्गीत छ, सुन्दरता छ, यो कहिल्यै पनि मर्दैन, यो सधैँ जीवित छ। When all the birds are faint with the hot sun, जब सबै चराहरू घामले, हट सनले, एकदम गर्मीले, चर्को घामले गर्दा उनीहरू कमजोर हुन्छन्। फेन्ट भनेको कमजोर हुनु। जब उनीहरू चराहरू, सम्पूर्ण चराहरू गर्मीले कमजोर हुन्छन्, and hide in cooling trees, अनि सम्पूर्ण चराहरू त्यो गर्मीले गर्दा शीतल छाहारी दिने रुखहरूमा उनीहरू लुक्छन्, गर्मीले गर्दा रुखको छाहारीमा लुक्छन्। A voice will run from hedge to hedge about the new mown mead. तर पनि एउटा आवाज चाहिँ त्यहाँ आइरहनेछ, आइरहन्छ। चराहरू त त्यो शीतल रुखको छाहारी मुनि लुक्न गइसके, तर पनि एउटा आवाज त्यहाँ सुनिरहन्छ। त्यो हेज टु हेज, हेज भनेको बुस अथवा झाडी, एक झाडीदेखि अर्को झाडीसम्म त्यहाँ आवाज आइरहन्छ। About the new mown mead, about भनेको नजिकै, the new मन, मन भनेको काटिएको, घाँस काटिएको, मिड भनेको मिडो अथवा ग्रास ल्यान्ड, भर्खरै घाँस काटिएको जुन जमिन छ त्यो घाँसे मैदान, त्यसको नजिकै अनि त्यो झाडीमा एउटा आवाज आइरहन्छ। That is the grasshoppers. अनि त्यो आवाज कसको हो त भन्दा ग्रास होपरको हो, त्यो फट्याङ्ग्राको आवाज हो। सबै चराहरू चुप लागिसके, तर त्यो गर्मीमा पनि त्यो ग्रास होपरको आवाज आइरहेको छ त्यो झाडीबाट। He takes the lead in summer luxury. अनि समरको गर्मीमा सम्पूर्ण दुनियाँ नै त्यो चर्को घामले आराम गरिरहेको छ शीतलमा। त्यो बेलामा सम्पूर्ण लग्जरी भनेको आनन्द अथवा सुविधा, मजा, कम्फर्ट लिने भनेको काम कसले गर्छ? ग्रास होपरले त्यो समर सिजनको आनन्द उठाइरहेको हुन्छ। He has never done with his delights. अर्थात् उसले आफ्नो डिलाइट, खुसी कम हुन दिएको छैन। समर सिजनको लग्जरीहरू अथवा त्यो चर्को घामको फाइदा लिइरहेको छ, ऊ रमाइलो गरिरहेको छ, enjoying the luxury of summer season. For when tired out with fun he rest at ease beneath some pleasant weed. जब ऊ गाउँदा गाउँदै, गीत गाउँदा गाउँदै ऊ थाक्छ, टायर्ड हुन्छ, विथ फन अनि रमाइलो गर्दा गर्दै ऊ थाक्छ, त्यसपछि कहाँ जान्छ त भन्दा he rest at ease, ऊ आनन्दसँग उसले आराम गर्न जान्छ। इज भनेको सहजता अथवा सजिलो, बिनिथ भनेको तल अथवा under, some pleasant weed, weed भनेको झाडी अथवा झारपात, झारपातको तल ऊ लुक्न जान्छ। जब ऊ गाना गाएर थाकेको हुन्छ त्यसपछि एकदम प्लिजेन्ट विडको अगाडि तल, आनन्ददायक झारपातको तल ऊ पनि त्यहाँ आराम गर्न जान्छ जब ऊ थाकेपछि। The poetry of earth is ceasing never. Ceasing भनेको एन्डिङ अथवा डाइङ भनेको। यो सङ्गीत जुन पृथ्वीको छ यो कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि मर्दैन भन्न खोजेको। It is always alive. The music of the earth, the music of the nature, poetry of earth is always alive. On a lone winter evening when the frost has wrought a silence. अब अर्कोपट्टि अब विन्टर सिजनको व्याख्या गर्दैछन् कविले। अघिको स्ट्यान्जामा के थियो? समर सिजन थियो, अहिले अब विन्टर सिजनको कुरा आयो। अन अ लोन भनेको एक्लै, लोनली विन्टर। अब साँझको समय छ, अन्धकार हुन लागिरहेको छ। When the frost भनेको त्यो जुन बरफ हुन्छ अथवा तुसारो भन्छ नेपालीमा, त्यो ठन्डी मौसमले अब त्यहाँ बरफ जम्न लागिरहेको छ। Frost has wrought a silence. Wrought means caused. त्यो ठन्डी मौसमले अथवा चिसोले गर्दा साइलेन्स छ, जताततै शान्त छ। From the stove there shrills the cricket song. यहाँ स्टोभ भनेको चुलो र श्रिल्स भनेको तिखो आवाज आउनु। अनि चुलोबाट, चुलोको नजिकैबाट भनौँ, स्टोभ भनेको त्यो आगो बाल्ने ठाउँ, चुलोको नजिकैबाट त्यहाँ तिखो आवाज आउँछ। त्यो आवाज कसको हो त भने the cricket. Cricket भनेको झ्याउकिरीको आवाज आउँछ घरभित्र त्यो चुलोको साइडबाट। इन वार्मथ इन्क्रिजिङ एभर। अनि त्यो जाडो मौसम पनि त्यो क्रिकेटको सङले गर्दा बिस्तारै बिस्तारै वार्म हुन थाल्छ, न्यानो हुन थाल्छ।
यसले भन्न खोजेको के हो भने due to the song of the cricket even the cold winter becomes warm. त्यो चिसो विन्टर पनि बिस्तारै न्यानो हुन थाल्छ। And seems to one in drowsiness half lost. अनि यो आवाज छ नि, यो क्रिकेटको आवाज, अनि त्यतिखेर ड्राउजिनेस भनेको स्लिपी, निन्द्रा लागेको अथवा हाफ लस्ट, आधा निन्द्रामा रहेका मानिसहरू जो सुतिरहेका हुन्छन् उनीहरूलाई यो क्रिकेटको आवाज कस्तो लाग्छ भने the grasshoppers among some grassy hill. ती आधा निन्द्रामा रहेका मानिसहरूलाई लाग्छ कतै यो त टाढा ग्रासी हिलबाट, त्यो हरियो घाँसले ढाकिएको पहाडबाट त्यो फट्याङ्ग्राले गाना गाइरहेको छ, समर सिजन आइसक्यो कि क्या हो भन्ने खालको उनीहरूलाई फिल गराउँछ यो क्रिकेटको गानाले। Now summary of this poem. On the Grasshopper and Cricket is a sonnet composed by an English romantic poet John Keats. The poem is inspired by the beauty of nature. The poet wants to show the nature is beautiful in all seasons, including hot summer and cold winter. The poet celebrates the music of the earth and beauty of nature. According to him, poetry of the earth is never dead. It is always alive. He finds beauty in summer as well as in the cold winter. He takes the example of grasshopper and cricket to praise the beauty of the earth. The grasshopper is a symbol of hot summer and cricket is a symbol of cold winter. यो कवितामा कविले प्रकृतिको, नेचरको, यो पृथ्वीको गुणगान गाइरहेका छन्। यो प्रकृतिको सुन्दरता, प्रकृतिको जुन म्युजिक छ, प्रकृतिको जुन गाना छ, आनन्द छ, यो कहिले पनि कम हुँदैन, यो सधैँ जीवित रहन्छ। चाहे त्यो गर्मी मौसममा होस् अथवा चिसो विन्टर सिजनमा होस्, सधैँ यो सधैँ उही रहिरहन्छ भनेर कविले प्रकृतिको गुणगान गाइरहेका छन्। यो कवितामा सुन्दरता गाइरहेका छन् र उनले समर सिजनको बारेमा गुणगान गाउनको लागि ग्रास होपर भन्ने एउटा किरालाई प्रयोग गरेका छन्। ग्रास होपर चाहिँ समर सिजनको सिम्बोल हो भने क्रिकेट चाहिँ कोल्ड विन्टर सिजनको सिम्बोल हो। During the hot summer, all the singing birds are tired and take rest under the shady branches of trees. But even if they don't sing, the song of nature goes on. We can still hear the voice of the grasshopper who runs from hedge to hedge. He keeps singing tirelessly and when tired, rests beneath some weed. The grasshopper carries on the duty of singing the everlasting song of nature. During summers, he is a fun-loving and cheerful creature and is never done with his delights. यो समर सिजनमा यो ग्रासहोपरले प्रकृतिको गानालाई निरन्तरता दिइरहेको हुन्छ। जुन बेला गर्मीले गर्दा अरू चराहरू रुखको छहारीमा रेस्ट गरिरहेका हुन्छन्, त्यतिखेर पनि प्रकृतिको सुन्दरता उसले गुणगान गाइरहेको हुन्छ। उसले प्रकृतिको मजा लिइरहेको हुन्छ, समर सिजनको आनन्द लिएको हुन्छ। एक झाडीदेखि अर्को झाडीमा ऊ फुत्त फुत्त उफ्रिँदै गइरहेको हुन्छ, उसले गाना गाइरहेको हुन्छ, प्रकृतिको मजा लिइरहेको हुन्छ यो समर सिजनमा ग्रासहोपरले। Similarly, during the cold winter season also, the birds are silent. There is utter silence on the frosty winter days, but the earth has its own way of expressing pleasure and joys. The song of a cricket can be heard which breaks this silence. He sings from the stoves but not from the trees. His song appears to be increasing the warmth every moment. People can hear it. However, the poet says that to a person who is half asleep, it may appear to be a grasshopper song coming from the grassy hills. Summer सिजनमा जस्तै जाडो मौसममा, विन्टर सिजनमा, हिउँदको समयमा पनि पृथ्वीको गाना, पृथ्वीको गीत सङ्गीत बजिरहेको हुन्छ आफ्नै तालमा। र विन्टर सिजनमा कसले गाना गाउँछ त भन्दा त्यो हो क्रिकेटले अथवा झ्याउकिरीले गाना गाउने गर्छ। उसले रुखबाट नभएर चुलोको साइडबाट, घरभित्रैबाट गाना गाउँछ र रातिमा सुतेका आधा निन्द्रामा अर्ध निन्द्रामा भएका मानिसहरूलाई लाग्छ कि यो त कतै टाढा पहाडबाट, कतै ग्रासी ल्यान्डबाट यो आवाज आइरहेको छ भन्ने उनीहरूले सोच्छन्। र पृथ्वीको यो जुन म्युजिक छ सधैँ चलिरहन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। The grasshopper and the cricket are two tiny insects who perform a big responsibility. They carry on with nature's continuous and everlasting music despite the extreme climates. The poet has personified them. It is thus a symbolic poem. Here the grasshopper and cricket are a symbol of the constant joyous mood of nature. कविले दुईटा साना किराहरू ग्रासहोपर र क्रिकेटको इक्जाम्पल दिएर यो नेचरको, प्रकृतिको जुन अलौकिक क्षमता, जुन गुण छ, जुन सङ्गीत नेचरको छ, जुन सधैँ चलिरहन्छ, त्यो कुरालाई देखाएका छन्। र जुन एक्सट्रिम क्लाइमेटका बावजुद पनि, एक्सट्रिम भनेको असहज परिस्थिति, असहज मौसमका बावजुद पनि यो दुईटा किराहरूले बाँकी दुनियाँ सबै रेस्टमा भएको बेलामा पनि पृथ्वीको जुन म्युजिक छ, पोएट्री छ, त्यसलाई कन्टिन्यू गरेका छन्। र त्यसैले ग्रास होपर र क्रिकेट भनेको प्रकृतिको उनीहरू निरन्तर जोयस मोड, आनन्ददायक मोडको सङ्केत हुन्। प्रकृति सधैँ के छ? जोयफुल छ। Nature is always beautiful, nature is always joyful, it always continues no matter what the climate is भन्ने कुरा देखाउन खोजिएको छ। जस्तो सुकै परिस्थिति बावजुद पनि, जस्तो सुकै मौसम भए पनि प्रकृति सधैँ सुन्दर हुन्छ भन्ने कुरा कविले देखाउन खोजेका छन्। It is a romantic poetry, it is about nature, it praises the beauty of nature. That's the end of this summary. Now I'll present multiple choice questions and short answer questions in this video. I hope you'll watch this video till the end.